ओली जस्तो म चाहिँ भयङ्कर जान्ने छु भन्ने मान्छेको जुन पारा देख्नु भएको छ नि, त्यो कम भयो आन्दोलन अझै उनका लागि भन्ने भयो नि त। यो त झन्न 5 मिनटमा सेनाले लिएर बस्नुभयो
अघिल्लो कार्यकालमा ओलीजीको ट्रोल सेनाबाट पीडित मध्येको साइबर बुलिङमा पर्ने मध्येमा म पनि पर्छु। तर मलाई आजभोलि, पहिला त खुब पीडा हुन्थ्यो, आजभोलि मलाई पीडा छैन। र एउटा मात्रै पीडा छ कि मान्छेलाई केही गरेर भनेर सुधार्न सकिन्छ कि भने सकिन्न रहेछ। ओलीजी जिउका तिउँ हुनुहुन्छ होइन, हामीले बरु उहाँबाट केही चाहिँ सिक्यौँ, यो कम्तीमा यी चिज चाहिँ गर्न हुने रहेछ लाइफमा।
हो
अब ओलीजीले कति सिक्नु हो थाहा छैन।
होइन, उहाँले सिकेको भए त नायक हुनको लागि सम्पूर्ण ढोकाहरू खुलेको मान्छे आज मुलुकको खलनायक भएर जुन पतन भयो नि, ओलीको यो पतनबाट उड्छु भनेर ओलीले नसोचे हुन्छ।
नमस्कार, म टेक नारायण भट्टराई, विजयादशमीको शुभकामना। यो कार्यक्रम हेर्नुहुने दर्शकले आजको अतिथिको अनुहार देख्दा बित्तिकै उहाँलाई चिन्नुहुन्छ, तैपनि नाम लिइहालौँ, मुमाराम खनाल, राजनीतिक विश्लेषक, पूर्व पत्रकार, यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै शुभकामना तपाईँलाई पनि र दर्शकहरूलाई पनि।
दसैँको पनि शुभकामना। एउटा अहिले हुइम जस्तो चलिरहेछ, पुराना दलहरूले देश सम्हाल्न सकेनन्, अब उनीहरूले विश्राम लिउन्, जेनजी पुस्ता आयो। त्यस्तै गरी हामी पत्रकार अनि यहाँहरू जस्तो विश्लेषक अथवा चिन्तन गर्ने चिन्तकहरूले आफ्नै विषयमा सोच्न पर्ने जस्तो हालत बनेको बनेन देशको, कि हामीले जे जे प्रेडिक्ट गरेका थियौँ चुनावको दौरानमा त हामी सँगै नै यही मञ्चमा धेरै जसो बस्यौँ, सबैले के राष्ट्रव्यापी रूपमा रिभ्यू गर्ने टाइम जस्तो त्यो नकनक भएको जस्तो लागेको छ कि राजनीतिक दल नेताहरूले मात्रै एउटा आंशिक फाँटले मात्रै आफूलाई रूपान्तरण अथवा परिवर्तन गरे पुग्ने हो। मलाई त यो प्रश्नमा आज त्यहाँबाट घोत्ल्यौँ भन्ने लागेको छ।
स्वाभाविक हो, तपाईँले भनेको कुरा चाहिँ हामीले धेरै पटक तपाईँसँगै कुरा गर्दाखेरि पनि हामीले के भनेको थियौँ भने हामी एउटा कलेक्टिभ फेलियरतिर गइरहेछौँ। त्यो कुनै राजनीति सबैभन्दा माथि भएको हुनाले हाम्रा आलोचनाहरू राजनीतिप्रति धेरै थिए, किनकि स्वाभाविक हो राजनीतिले नै अरू सेक्टरहरूलाई गाइड गर्ने हो। त्यसैले तर हामीले चाहिँ सँगसँगै के भनेका थियौँ भने यो कलेक्टिभ फेलियर, यो सामूहिक असफलता राजनीतिको मात्रै होइन, त्यसले चाहिँ हरेक क्षेत्रलाई असफल बनाएको छ र त्यो बनाउन थालेको पनि धेरै लामो समयदेखि हो। र 72 सालको संविधान चाहिँ नयाँ संविधान बने यता धेरैजसो तपाईँले चाहिँ राजनीतिक पार्टीहरूलाई आलोचना भएका छन् भने मुलुकको चाहिँ समृद्धि र विकास कसरी हुन्छ त्यसमा ध्यान देऊ र लोकतन्त्रमा चाहिँ यति धेरै तिमीहरूको आलो पालो भयो यसलाई चाहिँ बन्द गर भन्ने नै थियो धेरै जसोको। तर त्यो नेपालको राजनीतिले त्यो नगरेको हुनाले तारो पनि राजनीति नै बन्यो, स्वाभाविक थियो होइन, तारो पनि राजनीति बन्यो, त्यसबाहेक अरू चाहिँ सहायक भए। त्यसमाले यी विषयहरू हाम्रो डिस्कोर्समा नआएका चाहिँ होइनन्।
कलेक्टिभ फेलियर भन्नु हो, देश नै कुलतमा फस्ने चान्स हुन्छ कि हुँदैन? नेता कुलतमा फस्छन् अथवा युवा कुलतमा फस्छन्, सप्रिनलाई पुरै सिङ्गो देश बाँकी छ।
स्वाभाविक हो, कुलत भनेको के हो भने देश सभ्य नहुने कारणहरूमध्ये सबैभन्दा ठुलो कारण हो दण्डहीनता। राजनीतिले त दण्ड नै पाएन। जति ठुला भ्रष्टाचारका काण्ड हुन्छन्, 3वटा 4वटा पार्टीका गृहमन्त्री बसेर भ्रष्टाचारको पैसा बाँड्ने देश हो यो। र 50 लाखभन्दा माथिका जति पनि भ्रष्टाचार भए त्यो चाहिँ सबै दल मिलेर भ्रष्टाचार भयो। यसको मतलब तपाईँले कुलत भनेको त्यही नै हो। लोकतन्त्रको कुलत भनेको अलोकतन्त्र हो होइन, संसदीय मर्यादाको कुलत भनेको संसदीय व्यवस्था मान्छु भनेर संसदीय व्यवस्थाको हुर्मत लिने दलहरू कुलत भनेको दलहरू भए
अहिले तपाईँ मित्र पार्कमा जानुहोस्, एउटा सवारी चालक जसले अन्धाधुन्द अनुशासनहीन सवारी चलाइरहेछ, एउटा पत्रकार गएर उसको इन्टरभ्यू लियो भने उसले नेतालाई गाली गर्छ, आफ्नो धन्दामा ऊ चुकिरहेछ।
हो। एक्ज्याक्टली।
हर तह तबका नेपालको हर नागरिकले यो तहमा म चाहिँ कहाँ छु?
तपाईँ हाम्रो पनि पत्रकारिताको म विश्लेषक भएको हाम्रो पनि त्यही हो होइन समस्या। नपढाउने शिक्षक, नपढाउने प्राध्यापक, राजनीति गर्ने विद्यार्थी, हाम्रो चाहिँ यति धेरै स्थिति बिग्रिएको हामीलाई थाहा थिएन। अलिअलि राजनीतिक पार्टीले पनि त्यो धानेर बसेका थिए, किनकि राजनीतिक पार्टी यति धेरै विघटन र यति धेरै चाहिँ बदनाम थिएनन् होइन, त्यसले गर्दा हामीलाई धानेको थियो। तर तपाईँ चाहिँ 54-55 सालबाट जब चाहिँ माओवादी जनयुद्धको चाहिँ एउटा उत्कर्षतिर जान थाल्यो, त्यसपछि यो देशबाट यो देशलाई चाहिने जुन मेन पावर हो, अलिकति राम्रा मान्छे भन्नेहरू, उनीहरूको पलायन चाहिँ बिस्तारै बढ्न थाल्यो। र मलाई चाहिँ देशबाट चाहिँ 40 लाख मान्छे गए भन्ने चिन्ता भन्दा पनि यो देशबाट 40,000 चाहिँ यो देशलाई नै चाहिने मान्छे गए भन्ने हो क्या मेरो।
ती त फर्केर आउलान् होइन, तर त्यो चाहिँ मेन पावर गइसकेपछि यो देशमा औसत मान्छेहरू बस्ने देश भयो। औसत मान्छेले औसतै नतिजा निकाल्छन्। औसत मान्छेहरू त्यही राजनीतिमा जान्छ, त्यही शिक्षक हुन्छ, त्यही कर्मचारी हुन्छ, त्यही पत्रकार हुन्छ, त्यही विश्लेषक हुन्छ होइन। मैले मलाई पनि छोडेको छैन।
धन्न तपाईँ हाम्रो यो जे हामी दिनचर्या गरिरहेका छौँ, जेनजी विश्लेषक भनेर आए अलि चर्को छैन, त्यसको धक्कामा हामी परेका छैनौँ, जेनजी पत्रकार भनेर होइन हामी।
होइन, त्यो आओस् होइन, तर त्यसमा त्यो आवेग मात्रै होइन, त्यो विवेकसहित आओस्। अहिलेको पुस्ताले हाम्रो पुस्ता जस्तै 60 वर्ष नपुग्दै एउटा घर बनाउन नसक्ने, 50 वर्ष नहुँदै एउटा मोटर किन्न नसक्ने पुस्ता होइन यो। एउटा युवाले 60 वर्ष पुगेर घरमा बस्न पाउने, 50 वर्ष पुग्न पर्ने एउटा मोटर किन्न अहिलेको दुनियाँमा, तर त्यही मान्छे अस्ट्रेलिया जान बित्तिकै चाहिँ 15 महिनामा कसरी किन्छ त? त्यही मान्छे अमेरिका जान बित्तिकै किन किनिरहेछ त? त्यस हुनाले युवा त त्यही हो होइन। त्यसलाई हामीले जुन डेलिभर गर्न सकेनौँ, न हाम्रो कर्मचारीले गर्यो, न हाम्रो राजनीतिले गर्यो। कर्मचारीले त राजनीतिले नगर्दै गर्नै सक्दैन, किनभने त्यो मिडियाकर्ता त्यो पनि छ होइन। भन्दाखेरि यो श्रृङ्खलाबाट तपाईँले चाहिँ उनेर ल्याउनु भयो भने उसको असन्तुष्टि त्यहाँनिर हो। त्यो असन्तुष्टि कमन हो, त्यहाँ कुनै नेता भएर पार्टी भएर असन्तुष्टि भएको त्यो असन्तुष्टिको आन्दोलनलाई क्लेम गर्न जुन युवा आइरहेछन् ती आउन्, ठिकै छ होइन। कोही के बनेर आउन्, कोही के बनेर आउन्, ती सबै आउनु तिनीहरूले दाबी गर्नु गलतै मैले भन्दिनँ होइन। तर उनीहरूको त्यो जुन एउटा सोच हुनुपर्छ त्यो हुन्न के, त्यो सोच त ओलीमा हुनु पर्यो नि।
अब
मैले यहाँ चाहिँ एउटा कुरा मलाई के भनिदिनुहोस् भने ओली र अहिलेको त्यो जेनजीलाई क्लेम गर्ने होइन, भर्खरको त्यो पुस्ता एउटै होइनन् होइन। त्यो त त्यस्तै नै हुन्छ, त्यससँग बुद्धि कम हुन्छ, अनुभव कम हुन्छ, यत्रो आन्दोलन भइसकेपछि उसलाई महत्त्वाकाङ्क्षा पनि होला होइन। तर ओली जस्तो म चाहिँ भयङ्कर जान्ने छु भन्ने मान्छेको जुन पारा देख्नु भएको छ नि, त्यो कम भयो आन्दोलन अझै उनका लागि भन्ने भयो नि त यो त।
5 मिनटमा बचे भन्दै हुन्थ्यो उहाँलाई त, उहाँको त ज्यानै लिने तयारी।
हो त, हो त। अनि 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 त्यो किन भएको त त्यस्तो? झन्न 5 मिनटमा सेनाले लिएर बच्नुभयो होइन। अझ उहाँको चाहिँ अहङ्कार र दम्बले भए त उहाँ त 5 मिनट अझै बढी बस्नुहुने रहेछ त्यहाँ होइन। जबकि सुरक्षा निकायले सुरक्षित गर्न सक्दैन भनिरहेको थिए, सुरक्षा गर्न सक्दैनौँ भनिसकेपछि अनि त्यहाँ बसिरहनु चाहिँ के हो त दम्ब? त्यो कसले बचाउँछ? उनका गुन्डाले बचाएन नि त, उनका गुन्डाले त। उनका गुन्डा कहाँ भागे त?
अहिलेको यो सारा चिजको एक नम्बरको टार्गेटेड उहाँ हुनुहुन्छ हर हिसाबले, तर उहाँको स्टेटमेन्टमा त्यो केही सेक विसेक फरक पनि छैन। उहाँ शारीरिक रूपमा यो मान्छेहरू धेरै यस्तो कुराहरू नगर्नु भन्छन् होइन, शारीरिक रूपमा अस्वस्थ हो, प्रमाणित हो होइन, उहाँहरूको अर्गानहरू के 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 को समस्या छ।
हो
अनि मान्छेले आफ्नो मानसिक समस्यालाई चाहिँ भन्न चाहँदैन, जति शारीरिक समस्या भयो भने तुरुन्तै हामी जान्छौँ काउन्सिलिङमा अथवा उपचारमा।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
यो विषयमा मान्छेहरू भित्रभित्र कुरा गर्छ, शारीरिक
होइन, ओलीको बारेमा खुलेर कुरा गर्नुपर्छ। अब उहाँले जे प्रतिक्रिया दिइरहनु भएको छ यस्तो अवस्थामा पनि उहाँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भनेर त भन्नै सकिँदैन, कसैले पनि गर्दैन त्यस्तो।
फेरि स्वाभाविक पनि त हो भने मान्छेको शरीर नै ठिक छैन, मेसिन ठिक छैन भने त्यसभित्र त अलिअलि गडबडी पैदा, तनाव पैदा, अरुचि, अनि त्यसको झर्किने होइन।
हो हो, एकदम हो
मान्छे त सौम्य शान्त स्थिर त रहँदैन, शरीरै आफ्नो नियन्त्रणमा छैन भने होइन।
हो।
त्यो कुरा त फेरि स्वीकार्न मान्छेलाई बडा अहङ्कारले दिँदैन।
होइन, यो चाहिँ अहङ्कार चाहिँ त्यस्तो बेलामा, अब म त्यस्तो बेलामा वरिपरिको मान्छेले मद्दत गरिदिनु पर्ने हो होइन। तर वरिपरिको कस्तो मान्छेसँग बस्नु भएको छ त? उहाँ अहिले कस्तो मान्छेसँग बस्नु पर्थ्यो? आफ्नो उमेर समूहका असाध्यै इन्टेलेक्चुअल नेपाली मान्छेहरूसँग बस्नुपर्ने हो। तर उहाँ बस्नुभएको छ पार्टीका सबैभन्दा अविश्वसनीय र असामाजिक भन्न मिल्ने जुन प्रतिक्रियाहरू छन् त्यसको बिचमा बस्नुभएको छ।
अब एउटा नि
त्यसले त के गर्छ भन्नुहुन्छ भने लास्टसम्म पनि ओलीलाई सकेसम्म राजनीतिक रूपमा दोहन गर्ने जुन समूह छ, हिजोदेखि ओलीका अगाडि छ। ओली अलिकति शक्तिशाली भइसकेपछि उहाँका वरिपरि जुन बस्ने मान्छेहरू हुन् ती मान्छे कुन रूपमा शक्तिशाली भए होइन, र ओलीलाई त्यो दोहन गर्ने चाहिँ जुन जमात छ त्यो एकदमै अराजनीतिक जमात छ, असामाजिक जमात छ।
अर्को एउटा पक्ष है, यो बहस हुनुपर्ने विषय जस्तो लाग्छ। ओलीजीले आफैले पनि त्यो पीडा अथवा त्यो भावनात्मक पक्ष झल्काउनुहुन्छ कि मेरो सन्तान छैनन्, तर उहाँको पिता हुनुहुन्छ, भाग्यमानी, यो उमेरमा पनि पिता उहाँलाई नसिबमा छ होइन।
हो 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 छ
केही कुरा छैन, अभाव छ, तर केही कुरा छ। तर त्यो भएकै चिजको पनि एउटा हाम्रो परिवार, संस्कार अनि नाताको बिचको सम्बन्धहरूले पनि यसको व्यक्तित्व झल्काउँछ नि।
हो।
पिताजीको कसीमा ओलीजी के हो? किनभने पिताजीलाई त आफ्नो पुत्रको बारेमा त्यो सद्गुणी हो कि दुर्गुणी हो भन्ने त थाहा हुन्छ।
होइन, यो पाटो एकदम कम छ। अनि फेरि उहाँहरू सँगै बस्दा पनि बस्नुहुन्न, किनभने ओलीजी अहिले राष्ट्रिय चरित्र बन्नुभयो क्या।
अब यसलाई चाहिँ कस्तो भने अब धेरै चाहिँ मनोविज्ञानका मान्छेहरूले यो बताउन सक्लान् होइन, म त त्यो मान्छेका मनोविज्ञानहरू कसरी विकसित हुन्छन् भन्ने कुरा म त्यति बताउन सक्दिनँ होइन, म त्यसको मर्मज्ञ पनि होइन।
तर हाम्रो सामाजिक
तर सामान्यतया के हुन्छ भन्नुहुन्छ भने तपाईँको एउटा चरित्र विकास हुनका लागि तपाईँको चाहिँ अपब्रिङ्गिङ भन्छ नि, त्यो चाहिँ तपाईँको प्यारेन्टिङ भन्छ अथवा अपब्रिङ्गिङ भन्छ, त्यो चाहिँ सन्तुलित भएको हुनुपर्छ, जो ओलीको थिएन होइन। र पछि चाहिँ के हो भने छोराछोरी मार्फत फेरि अर्को हामीले जुन अपब्रिङ्गिङ गर्छौँ अथवा प्यारेन्टिङ गर्छौँ ती बच्चाले पनि हामीलाई फेरि प्यारेन्टिङ गरिरहेको हुन्छ कि, त्यसबाट लिने सन्तोष होइन, त्यसप्रतिका कर्तव्यहरू यी सबैले चाहिँ एउटा समुन्नत एउटा चाहिँ मान्छे पैदा गर्नमा मद्दत गर्छ। र त्यो फेरि अन्तबाट त्यो कुरा पूर्ति हुन्छ हुन्न भन्दाखेरि धेरै कुराहरू, धेरै फ्याक्टरहरू छन्, अरू ठाउँबाट पनि त्यो पूर्ति हुन सक्छ होइन। उदाहरणको लागि तपाईँ धेरै सामाजिक मान्छे हुनुभयो, धेरै च्यारिटीमा चाहिँ काम गर्ने मान्छेहरू जसले बिहे गर्दैनन्, आफ्ना मेरा छोराछोरी यी उनमा राखेका हुन्छन्, उनीहरूमा मैले एउटा सन्तुलित विकासक्रम देख्छु। कैयौँ हुन्छन् फेरि घरबार सबै त्यागेर होइन एउटा योगीको जीवन बिताएका होइन, त्यो योगीको जीवन बिताउनेहरू भित्रैदेखि आध्यात्मिक भएर उनीहरू गएका हुन्छन्। त्यस हुनाले उनीहरूले यो जैविक जगतलाई हेर्ने दृष्टिकोण चाहिँ आफ्नै खालको हुन्छ। तर राजनीतिमा आउने मान्छेहरू, त्यो पनि नेपाल जस्तो राजनीतिमा जो दिनदिनै तपाईँले चाहिँ हरेक मान्छेहरूका कान फुकेर उनीहरूलाई चाहिँ झुटो कुरा बोल्न बाध्य बनाउनुपर्छ, आफ्नो बहुमत बनाउनका लागि हरेकलाई किन्नुपर्छ होइन, हरेकलाई चाहिँ पद बाँड्नुपर्छ र त्यहाँ आधाभन्दा बढी, किनभने धेरै पद हुँदैनन्, सीमित हुन्छन् र धेरै मान्छेको गाली खानुपर्छ, धेरै असन्तुष्टि भोग्नुपर्छ र त्यो प्यारेन्टिङ पनि राम्रो छैन, अपब्रिङ्गिङ पनि चाहिँ ल्याकिङ छ होइन। अब अहिले आउँदाखेरि त्यो राजनीतिले जुन चाहिँ वितृष्णा पैदा गराइरहन्छ, यी सबै चिजबाट चाहिँ ओलीजीले सन्तुलित ढङ्गमा सोच्न सक्नुहुन्छ भनेर म भन्न सक्दिनँ। धेरै जसो राजनीतिज्ञहरूको त्यही नै अवस्था छ हाम्रो जस्तो ठाउँमा, जहाँ चाहिँ सभ्य मुलुकहरूका राजनीति हुन् त्यहाँ पनि चाहिँ धेरै खिचावहरू त हुन्छन्, तर त्यहाँ चाहिँ के हो भने उनीहरूका चाहिँ पोलिटिकल इन्स्टिट्युसनहरू यति बलिया हुन्छन् कि उनीहरूले त्यो चिन्ता लिइरहनु पर्दैन, किनभने तपाईँका पोलिटिकल एडभाइजरहरू नै यस्ता हुन्छन् जसले चाहिँ यी सबै कुरालाई हिजोका अनुभवदेखि लिएर एउटा इन्स्टिट्युसनको चाहिँ जुन मेमोरी हो त्यो हजार वर्षदेखिको मेमोरी चाहिँ उनीहरूले होइन, हजार वर्षदेखिका ती पोलिटिकल मेमोरीहरूलाई उनीहरूले एकदमै सुविचारित ढङ्गले चाहिँ आफ्नो नेतालाई ब्रिफिङ गर्छन्, जसका कारणले गर्दा ऊ सन्तुलित हुन्छ, उसका डिसिजनहरू समन्वयकारी हुन्छन्, उसका डिसिजनहरू परिपक्व हुन्छन्। तर हामी कहाँ चाहिँ के हो भने डिसिजनहरू चाहिँ आफै गर्छ होइन, सल्लाहकारहरू सबैभन्दा कमजोर मान्छे आफूले मान्ने, अझ श्रम गराउने तहका होइन, अझ कतिपय नेताहरूको त गएर विभिन्न मान्छेहरूसँग पैसा मागेर त्यो चाहिँ खर्च नगराइकन नढाँटिकन त्यति नै ल्याएर दिने मान्छेहरू सल्लाहकार हुन्छन् अहिले नेताहरूका। भन्दाखेरि यिनीहरूको चाहिँ ल्याकिङ धेरै, त्यो ओलीजीकै ल्याकिङ हेर्ने हो भने त त्यो परिवारदेखि लिएर होइन, उहाँ धेरै समय जेल पनि पर्नुभयो, त्यहाँदेखि लिएर पार्टीभित्र पनि उहाँ चाहिँ एकदमै खास भन्ने हो भने 51 सालभन्दा पहिला त पार्टीभित्र पनि उहाँ चाहिँ अपहेलित पात्र नै हुनुहुन्थ्यो होइन। धेरै एमालेका नेताहरूको मैले उहाँको बारेमा सुन्छु र कहिलेकाहीँ कुरा पनि हुन्छ होइन। त्यो गर्दाखेरि ओलीको चाहिँ पोलिटिकल अपब्रिङ्गिङ पनि र पारिवारिक अपब्रिङ्गिङ पनि त्यति स्वस्थ चाहिँ देखिँदैन।
अब ओलीजीले यो देशमा प्रभाव पार्न सक्ने अझै कति अवधि छ या अब उहाँको प्रभाव सकिन्छ?
मलाई त लाग्दैन त्यो। मलाई चाहिँ के लाग्दैन भने अब एमाले ओलीको नेतृत्वमा चुनाव फेस गर्छ, ओलीको नेतृत्वमा त्यो पार्टी चाहिँ फेरि बलियो हुन्छ भन्ने त्यो आधार छैन पटक्कै होइन।
अब प्रचण्डको हकमा तुलनात्मक रूपमा
त्यो त उसको पनि छैन, उनको पनि छैन, उनको पनि छैन।
देउवाको
तुलनात्मक हकमा तुलनात्मक रूपमा भन्नुहुन्छ नि प्रचण्डको अलि बढी के हो भने त्यो पार्टी सिद्धिसकेको छ के, र थोरै मान्छे रहे होइन, जसले प्रचण्डलाई मान्छन् ती मात्रै बाँकी रहेका हुन्। त्यही पनि तर त्यही पनि तपाईँ हेर्नुभयो भने त त्यहाँ नारायण काजीको विरोध होइन, जनार्दन शर्माको विरोध र अहिले त अझ तल पनि विरोध, र त्यहाँ प्रचण्डले फेरि नेतृत्व गर्छु भन्दा त्यो पार्टीमा चाहिँ दुई तिनवटा फेरि फुट हुन्छ र त्यो सम्भवै छैन। शेरबहादुर देउवाको त झनै छैन, किनकि युवाहरूले चाहिँ अब विशेष महाधिवेशन बोलाउने भनेर उनीहरूले चाहिँ त्यो पार्टीको नेतृत्व अपदस्थ गर्नुपर्छ अथवा चाहिँ विशेष महाधिवेशन नेतृत्व फेर्नुपर्छ, फेर्न मानेनन् भने त्यो अपदस्थको तहसम्म पनि जानुपर्छ भन्ने चाहिँ मानसिकता देख्छु मैले त्यहाँका चाहिँ सेकेन्ड जेनेरेसनका नेताका अन्तर्वार्ता हेर्दा।
यो पछिल्लो धक्कापछि, यो जेनजी धक्कापछि तुलनात्मक रूपमा सुध्रिने पार्टी पुराना तीन पार्टीलाई नै मानौँ न, बढी चान्स कसको देख्नुहुन्छ सुध्रिने हो?
काङ्ग्रेसकै देख्छु म बढी सुध्रिने। एमालेको त देखिँदै देखिएन, एमालेको त दुर्घटना मात्रै हुन्छ होइन। एमाले सुध्रिने होइन, एमालेको दुर्घटना हुन्छ। अरू पार्टीहरू चाहिँ सुध्रिन्छन् बरु, अरू पार्टी सुध्रिनका लागि चाहिँ
अनि मौका दिन्छ जुन साइकोलोजी छ नि देशव्यापी रूपमा, खास गरी युवाहरू यो पुरानालाई नो नै भन्ने छ, नो not again भन्ने पहिला थियो, अहिले त त्यो झन् सशक्त होइन।
हो, एकदम हो, नो नै भयो अब
अब यो बिचमा काङ्ग्रेसले त्यति हल्कैमा आफूलाई कमब्याक गर्न सक्छ त फेरि?
होइन। त्यो चाहिँ के हो भने युवाहरूले चाहिँ त्यो न्यारेटिभ, युवाहरू मात्रै होइन, अब त काङ्ग्रेसको चाहिँ युवाहरूले बृहत डेमोक्रेटिक चाहिँ अलायन्सको लागि र बृहत चाहिँ डेमोक्रेटिक पोलराइजेसनका लागि बृहत एउटा लोकतान्त्रिक ध्रुवीकरण जो आफ्नो पार्टीमा मात्रै होइन, बाहिर रहेको सम्पूर्ण चाहिँ पङ्क्तिलाई पनि कमसेकम त्यो 60% काङ्ग्रेस हुन्छ भने कमसेकम 40% बाहिरबाट ध्रुवीकरण गर्न सक्नु पर्यो काङ्ग्रेस सर्भाइभ गर्न। र बुढो पङ्क्ति त उसले पार्टी बनाएछ भने त्यो शून्य सिटमा झर्छ र मलाई त्यो पार्टी बनाएर अहिले नेपाली समाजमा भोट माग्न जान सक्छ जस्तो मलाई लाग्दैन काङ्ग्रेसको चाहिँ होइन। र सुध्रिन सक्ने, त्यसलाई पुनर्निर्माण गर्न सक्ने सम्भावना सबैभन्दा बढी काङ्ग्रेसमै छ अहिलेका भएका पार्टीमा।
अहिलेको माहौलबाट यो कुरा प्रष्ट भइसकेका छैन, सङ्लो भइसकेका छैन। यद्यपि अब यही आन्दोलनको जग त कसरी तयार भयो यत्रो उथलपुथल 2 दिनमा, अनि यसका पृष्ठभूमिमा पनि धेरै बहसहरू चलिरहेछन्, कतिले बाह्य शक्ति भनिरहेछन्, कसैले यो अन्धाधुन्द भएको चिज हो, स्वाभाविकै हो यो, अनि आक्रोशले निकास खोजिरहेको थियो, यत्रो क्षति भयो, यी कुराहरू छन्। अब जो स्पेस बनेको छ नि नयाँ स्पेस, यो स्पेस कसले लिन्छ जस्तो लागेको छ? मुख्यतः देखिने भनेको अब अहिले रैथाने जो परम्परागत दलहरू थिए तिनीहरू अहिले अलिकति किनाराकृत भएका छन्। एउटा आशा साँचेर अब मेरो माहौल बन्छ कि भनेको एउटा दरबार छ होइन, राजावादी शक्ति छ। अर्को बालेनहरू जस्ता अथवा रविजीहरू जस्ता अलि नयाँको, फेरि अब यो जेनजीवाला पऱ्यो तीभन्दा पनि झन् नयाँ आइसके। अब भन्दाखेरि यो स्पेस अब जो बनेको छ कसले लिन्छ?
नयाँले लिन्छ, नयाँले लिन्छ र लिनुपर्छ।
त्यसमा पनि तपाईँ पात्र अथवा दल भन्नु पर्यो भने कसले?
नयाँ पात्र होइन, पात्र दल भनेको त हेर्नुहोस्, तिनवटा नयाँ दल यसभन्दा अघिल्लो निर्वाचनमा देखा परेका थिए, तिनैवटा दलमा सङ्कट आयो। अर्को दुईवटा दल त त्यही नयाँ बन्न सक्ने सम्भावनै छैन, ती त्यहीँको क्षेत्रीय राजनीतिसँग कतै कतै एकाकार होलान् होइन। जो चाहिँ सुदूरपश्चिमतिरको चाहिँ एउटा जुन चाहिँ नागरिक उन्मुक्ति पार्टी थियो र एउटा चाहिँ मधेसमा थियो जो चाहिँ अहिले त्यहाँभित्र झन् ठुलो सङ्कट छ होइन। ती पार्टीहरू त्यहीँको क्षेत्रीय राजनीतिमा समावेश हुन्छन्, त्यसको चिन्ता होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन जुन खालको समस्या देखिएको छ त्यसको पोलराइजेसन पनि अब यो जेनजी मुभमेन्टले चाहिँ के गरिदिन्छ भने अब सबै चाहिँ नयाँ वैकल्पिक राजनीति गर्छु भन्ने, रियल वैकल्पिक गर्छु भन्थे नि, त्यसलाई एज समूहको होइन, त्यो एजले त्यो ग्रुपले चाहेको। अहिले प्रधानमन्त्री सुशीला कार्कीजी बन्नुभयो होइन, जेनजीले सुशीला कार्कीको उमेर समूह भनेर त मानेको होइन नि, एजेन्डालाई मानेको हो के, त्यो नयाँ एजेन्डालाई इन्डोर्स गर्ने प्रधानमन्त्रीको रूपमा मानेको हो। त्यसैले त्यो जेनजीको विद्रोहलाई एड्रेस गर्ने राजनीतिक शक्ति त्यो नयाँ हो, त्यो जेनजीकै हो। त्यसमा नेता कति वर्षका छन् भन्ने कुरा मेन कुरा होइन, त्यसमा मूलत चाहिँ लिडरसिपमा यही जेनजीको उमेर समूह पनि त्यसमा समावेश हुनुपर्छ र एउटा बृहत ध्रुवीकरण चाहिँ यो जेनजी समूहको हुन्छ। त्यो ध्रुवीकरण चाहिँ यता मैले जुन भने डेमोक्रेटिक ध्रुवीकरणमा पनि यो जान सक्छ होइन, त्यता पनि जान सक्छ, यो चाहिँ अर्को नयाँ चाहिँ जान सक्छ।
राजावादीमा पनि
जहाँसम्म तपाईँको राजावादीको कुरा हो, अब निर्वाचन भएन भने यो मुलुक ब्ल्याक होलभित्र जान्छ
त्यो ब्ल्याक होल भनेको के हो?
हो। त्यो ब्ल्याक होल भनेको तपाईँ राजावादी आउने भनेको त्यहाँबाट हो होइन। त्यो ब्ल्याक होलतिर चाहिँ लाने यी दलले अहिले ब्ल्याक होलतिर लाने कि अब बृहत चाहिँ लोकतान्त्रिक ध्रुवीकरणतिर लाने?
राजा आउनु भनेको त त्यो झन् ठुलो समस्या हो। राजा आउनु भनेको के झन् ठुलो समस्या हो कि कोर्स करेक्सन हो?
हजुर होइन, कोर्स करेक्सन चाहिँ किनभने युजुअल कोर्स करेक्सन हुन्न कि त्यस्तोमा। तपाईँ डेमोक्रेटिक चाहिँ प्रोसेसलाई चाहिँ तपाईँ भत्काउँदै भत्काउँदै गएर राजामा जानुभन्दा त डेमोक्रेटिक प्रोसेसमै राजा ल्याएको भए त्यो राम्रो कुरा हो, यी राजनीतिक पार्टीले नै ल्याएको भए होइन, त्यो हाम्रो पहलमा हुन्छ। अब राजा आउने कुरा हाम्रो पहलमा हुन्न के, त्यो राजा कस्तो आउँछ त, सेरेमोनियल आउँछ कि त्यो कन्स्टिट्युसनल आउँछ कि भन्ने हुन्न, त्यो राजा जस्तो पनि आउन सक्छ होइन, त्यो एकदम निरङ्कुश भएर पनि आउन सक्छ। त्यसो हुनाले हाम्रै कोर्सबाट राजा ल्याएको भए कम क्षतिपूर्ण हो होइन, त्यो क्षति धेरै हुन्न। अब आउने त अर्कै तरिकाले आउँछ नि त त्यो त होइन, आए पनि।
त्यो कार्यकारी अधिकार, कार्यकारी प्रमुखको जो खोजी अहिले फेरि उठेको छ,
त्यसमाले तर यो एउटा हाइपोथेटिकल कुरा हो है, म त्यहाँ जान्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्छ निर्वाचन हुन्छ, निर्वाचन फेस गर्नुपर्छ सबैले। जसले निर्वाचन फेस गर्दिन भन्छ हो त्यो हो प्रतिगामी। अहिले प्रतिगामी त्यो हो षड्यन्त्रकारी त्यो हो।
अब यो नयाँ निर्वाचनले एउटा मेजोरिटी गभर्मेन्ट दिन सक्छ जो नयाँ आन्दोलनको म्यान्डेटलाई एड्रेस गरेर, कि फेरि पनि हामी उही संसदीय चक्कर जोड घटाउ मिलिजुली सरकार,
मलाई लाग्छ यो चाहिँ अब जुन आउँछ, अब आउने चाहिँ एउटा चाहिँ डेमोक्रेटिक प्रोसेसबाट जसलाई सरकार बनाउने म्यान्डेट दिन्छ त्यसले मात्रै सरकार बनाओस् के, अरू प्रतिपक्षमा बसोस्।
चुनाव त हुन्छ।
चुनाव हुनुपर्छ, चुनाव नहुने के कारण छ ल भन्नु न।
अनि अर्को
हाम्रो निर्वाचन आयोग छँदैछ अहिले, जे जस्ता यो ओली देउबा र प्रचण्डले भत्काएको भग्नावशेष जुन हाम्रो इन्स्टिट्युसन छ तै पनि काम चलाउ त छ होइन।
छ,
यिनीहरूले आफै भागभन्डा गर्न जति ल्याए पनि
तर एउटा राम्रो पक्ष कसैले पनि चुनावलाई इन्कार चाहिँ गरिसकेका छैन नि मुखर।
अनि चुनावलाई इन्कार गर्छन् भने त यिनैले हो जसले नेपाललाई असफल, नेपाललाई चाहिँ ब्ल्याक होलभित्र राख्ने होइन। मैले चाहिँ वास्तवमा यो ब्ल्याक होल मैले हिजो मात्रै स्विडेनमा चाहिँ धेरै वर्षसम्म उहाँले स्विडेन स्टकहोम युनिभर्सिटीमा पढाउनुहुन्थ्यो, कटक मल्ल सरले फोन गर्नुभएको थियो होइन, डाक्टर कटक मल्ल, उहाँले आर्टिकलहरू पनि लेख्नुहुन्छ। उहाँले चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो, चुनाव भएन भने त यो देश त ब्ल्याक होलमा जान्छ। अनि म पनि त्यही सोचिरहेको थिएँ, चुनाव भएन भने त यहाँ त के हुन्छ त होइन, सङ्कटहरू अरू बढ्दै जान्छन् भन्दाखेरि उहाँको शब्द सापटी लिएर मैले भनेको यो है कि यो मुलुकलाई ब्ल्याक होलभित्र राख्नु हुँदैन
अब अलिकति समयको पनि चाप छ, अब हाम्रो आधा घन्टा कार्यक्रम। अब एक दुईवटा कुराहरू छौँ मात्रै। बालेनजी अनि अर्को आइकनमा रविजीहरूको चान्स, उहाँहरूको क्षमताबाट यो चिज फुत्किसक्यो कि उहाँहरूकै पकडमा अझै पनि माहौल रहन्छ? उहाँहरू नेपालको राजनीतिमा अझ कति लामो दौडको घोडा रहन सक्नुहुन्छ?
होइन। उहाँहरूले त आफूलाई रिफर्म गर्नु पर्यो, रिफर्म भनेको नयाँ पोलराइजेसनको लागि तयार हुनु पर्यो। जेनजीसँग अब फेरि जेनजी पुस्ताको चाहिँ जुन नयाँ उभार आयो त्यसलाई उहाँहरूले समात्न सक्नु पर्यो होइन। त्यो समात्ने तहसम्म पार्टीको संरचनालाई र लिडरसिपलाई परिवर्तन गर्नु पर्यो।
तर परिवर्तन भन्ने चिज यस्तो त्यो असाध्य चिज हो होइन।
गाह्रो रहेछ।
हामी आफै पनि ट्रान्सफर्मेसनमा धेरै त्यो लत भने त्यति सजिलै जाने चिज होइन।
हो हो,
त्यो लतमा त जसरी ओलीलाई हामी देखिरहेको छौँ त्यो त बालेनको पनि छ, रविजीको पनि छ, तपाईँ हाम्रो पनि छ होइन।
छ छ छ छ जोसँग त्यो रहेन, ठिक भन्नुभयो तपाईँले, जोसँग रहेन त्यो चाँडै इजिली पार्टी छोड्न तयार हुन्छ, पार्टीबाट बाहिर बसेर कन्ट्रिब्युट गर्न तयार हुन्छ, भित्र आएर गर्न तयार हुन्छ, त्यो फ्लेक्सिबल हुन्छ क्या त्यो।
त्यो
जो चाहिँ त्यो कुरा त्यो अहङ्कार लिएर बस्छ त्यसलाई गाह्रो हुने हो होइन। त्यो गाह्रो नहुन बित्तिकै त धेरै सजिलो भइहाल्छ। त्यो त यस समूहको कुरा होइन, त्यो प्रवृत्तिको कुरा हो।
सजिलो हुन्छ। केपी शर्मा ओलीले यत्रो राजनीति गरे कि पुस्तक निकाल्नुभयो अनि के के उहाँले आफ्नो सुनाम धन्य धेरै कोसिसहरू गर्नुभयो, तर हेर्नु त लास्टमा गएर महेश बस्नेतको शरणमा जानु पर्यो, एउटा त सेनाको शरणमा जानु पर्यो सुरक्षाको लागि, त्यसपछि पार्टीमा आउँदा पार्टीमा शरण कहाँ रहेछ?
हो हो हो
महेश बस्नेतको ठाउँमा।
हो
ओलीजीले आफ्नो राष्ट्रिय छवि, आफ्नो व्यक्तित्व, आफ्नो उत्तरार्ध कस्तो बनाउनु भएको रहेछ?
होइन, उहाँ चाहिँ नेपाली राजनीतिको खलनायक भएर चाहिँ आफूलाई समाप्त पार्नु हो। नायक हुन सक्ने थियो, मैले त आर्टिकलै लेखेको थिएँ कान्तिपुरमा एउटा, ओलीलाई नायक हुने विकल्प भनेर 75 सालमा होइन। तर ओली हुँदा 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 त्यो आर्टिकल लेखेको 7 वर्षमा ओली खलनायक चाहिँ हुनुभयो, 7-6 वर्षमा है।
अघिल्लो कार्यकालमा ओलीजीको ट्रोल सेनाबाट पीडित मध्येको साइबर बुलिङमा पर्ने मध्येमा म पनि पर्छु। तर मलाई आजभोलि, पहिला त खुब पीडा हुन्थ्यो, आजभोलि मलाई पीडा छैन। र एउटा मात्रै पीडा छ कि मान्छेलाई केही गरेर भनेर सुधार्न सकिन्छ कि भने सकिन्न रहेछ। ओलीजी जिउका तिउँ हुनुहुन्छ होइन, हामीले बरु उहाँबाट केही चाहिँ सिक्यौँ, यो कम्तीमा यी यी चिज चाहिँ गर्न हुने रहेछ लाइफमा।
हो हो
अब ओलीजीले कति सिक्नुभयो थाहा छैन,
होइन, उहाँले सिकेको भए त नायक हुनको लागि सम्पूर्ण ढोकाहरू खुलेको मान्छे आज मुलुकको खलनायक भएर जुन पतन भयो नि, ओलीको यो पतनबाट उड्छु भनेर ओलीले नसोचे हुन्छ, त्यो सम्भावनै छैन।
तर कमब्याक गर्छु भनिरहनु भएको छ, कमब्याक गर्छु।
नो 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 नो, त्यो कमब्याक हुने सम्भावना 1% पनि छैन।
यस्तो सरकारलाई
त्यस्तो सोच भएको मान्छे कमब्याक हुन्छ?
हाहुवाला सरकारलाई जिम्मा लाएर हामी भागिन्छ देश छोडेर भन्नुभएको छ।
त्यो डर बोलिरहेको छ जहिले पनि, त्यो डर अहङ्कारमा अभिव्यक्त हुन्छ कि तपाईँको डर जुन हुन्छ मान्छेको त्यो अहङ्कारमा अभिव्यक्त हुन्छ होइन।
तर आत्मविश्वास
जो मान्छे डराउँदैन त्यो मान्छे शान्त हुन्छ कि, नडराउने मान्छे शान्त हुन्छ, सौम्य हुन्छ, बिस्तारै बोल्छ। जसलाई डर हुन्छ होइन, त्यो मान्छे चाहिँ त्यो गोहन सबैभन्दा
त्यो हाम्रो पूर्वजहरूले शास्त्रले भनेको छ, काम क्रोध लोभ मोह अहङ्कारबाट मुक्त भएपछि बल्ल मान्छे बलशाली शक्तिशाली बन्छ होइन, सर्वस्वीकार्य बन्छ।
शक्तिशाली भन्छ। हो नै, हो नै, हो हो, त्यही छ, त्यही छ।
तर समस्या त त्यहीँ छ।
त्यो अहङ्कार कहीँ गएकै छैन। त्यो के को अहङ्कार भन्दा केहीको पनि छैन, केही पनि छैन कि अहङ्कार गर्ने एउटा गुण कुनै हुनु पऱ्यो नि होइन।
विजयादशमीले त्यो हामी सबैलाई त्यो तहको स्थिति दियोस्, ज्ञान दियोस्।
होइन, अहिले आशीर्वाद दिँदाखेरि नै त्यही दिउँ जस्तो लाग्छ कि मलाई, ओली जस्तो अहङ्कारी नहुनु भनेर।
यो राष्ट्रिय के हो? राष्ट्रिय आशीर्वाद यहीँ सकौँ।
हो, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, विजयादशमीको शुभकामना। हस्, धन्यवाद। फेरि पनि दसैँको शुभकामना। नमस्कार।